इसरायलीहरूलाई चाहिँ परमेश्वरले त्यो दासत्वको देशबाट, मिश्रको हातबाट छुटकारा दिइकन प्रतिज्ञाको भूमिमा उहाँले लाँदै हुनुहुन्थ्यो है। अनि यहाँ चाहिँ इसरायली जातिलाई चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको कुरा, कतिचोटि हामीले पनि विभिन्न हाम्रो आय स्रोतहरू हुँदै गर्दा यो चाहिँ मेरो कारणले जस्तो हामीले कहिले पनि सोच्नु हुँदैन, किनभने हाम्रो परमेश्वर चाहिँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ। आमेन। अनि उहाँले चाहिँ हामीलाई सबै कुराहरू उपभोग गर्न दिनुभएको छ। अनि उहाँको आदरको लागि, उहाँको प्रेमको लागि अनि हामीले सबै कुराहरू गर्दैछौँ। अनि जतिजनाले आजको दिनसम्म प्रभुलाई आदर गरिकन आफ्नो जीवन अनि दशांश भेटीहरूद्वारा, अगौटे फरहरूद्वारा प्रभुलाई आदर गरिरहनु भएको छ, तपाईँहरूको जीवनमा परमप्रभुले प्रशस्त आशिष दिनुभएको होस्। किनभने यो भूमिलाई वर्षा दिनुहुने अनि ठिक ऋतुमा झरी पठाउनुहुने पनि हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। व्यवस्थाको पुस्तकमा उहाँले भन्नुभएको छ, तिम्रो हातको सिपमा चाहिँ उहाँले आशिष दिनुहुनेछ। आमेन। अनि आज हामीले जे जति गर्न पाएका छौँ, त्यो चाहिँ सबै हाम्रो परिवार, हाम्रो घराना चाहिँ सबै हामी प्रभुको हातमा हामी समर्पण गर्छौँ। सबै प्रभुको हो भने, हाम्रो कमाइ पनि प्रभुको, हाम्रो जीवनै प्रभुको हो भने हामीले आदर गरेर त्यही कुराहरू चाहिँ प्रभुको उपस्थितिमा हामीले ल्याएका छौँ। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि हाम्रो मण्डलीलाई प्रभुले दर्शन योजना पनि दिनुभएको छ, त्यो अनुसार हामी अगाडि बढ्दैछौँ। आमेन। तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ? प्रभुको राज्य।